गाउँमा फुल कति राम्रो फुलेछ। भ्लग आउँछ।
जर्किन तैँलाई चाहिएछ, लौरो नि तैँलाई चाहिएछ। त्यो बमन नाति नाति लौरो
यस्तै खाना आएको गाउँमा, तातो आगोमा पुगेर अझ आँखा मिन्दै पगाउँदै खाना
आँखा मिल्दै खाने भन्थ्यो होइन।
धुवा भन्ने आँखा मिल्दै।
ढुवाबाट आँखा मिन्दै खाने गर्ने भनेर आएको यहाँ।
त्यो फापरको बिटा लिएर खान्छ फेरि बिग्रा बिग्रै पेट।
दिएर पकाएर खाएको खास्टै हुन्छ।
ए आमाले मलाई नुन मन्तर गरिदिउ त, 2 दिन भयो कति मलाई कति खाना।
ग्यास्ट्रिक भयो होला नि त गएको नुन मन्टरको कुरा गर्छौ।
त्यो मिसिनमा सेतो गानो च्वाट्टै बजार बागो नुन गानो च्वाट्टै पऱ्यो फेरि।
सन्चै चिरा नि थियो नि त कान्छौ त्यसलाई।
त्यहाँ माथि भोङ पोहोर ला भनेर ला।
खाँदै खाँदै
कान्छौले दाउरा चिराएको, कान्छौको एकछिन फुर्सद छैन।
यस्तो के काम नै
किन फर्किरहनु भएको?
के?
कुनी लुगैभरि सेती काली। हिजो गल्छ्याउटा बोकेर ल्याइदिएको क्या।
आन्छ कि
ए
अब ल ल आशीर्वाद आशीर्वाद छ, फुलिया छ बडा।
ल तेरो भाइ, ल नमस्ते, आशीर्वाद।
ए फुले जम्मै
हामी बस चिया खाएर ल।
म त जान्छु।
भन्यो भने पो कल गर्न आयो।
गाली गर्छ।
एकल्टै गोलभेडा टिपेर ल्याउँछ मेरो छोराले।
हाँसान गोलभेडा
तिमीले गोलभेडा टिपेर ल्याउँछौ सानो? जाऊ त कहाँ छ गोलभेडा?
टोइलेट यतापट्टि रातो रातो
जाऊ गोलभेडा कहाँ छ टिपेर ल्याऊ।
भयो हजुर।
टिपेर ल्याउँछ।
पहिला त थुप्रै थियो अरे, अहिले जम्मैले घटाइदियो अरे।
फेरि दुनी गथ्यो नि सुक्खा।
अहिले झन् साह्रो आएको भइसक्यो नि त।
दुइटै बिगासे हो नि, एउटा घरको एउटा बिगासे।
होइन, एउटा त रोक्छ अहिले त।
बिगासे त दिन्छ त।
अझ त्यो पछि अलिकति राखेर काँचो हालेर स्वाद मिठो आउँछ।
अन्त ब्याउँदा त हरियो बाइक गरेर दिन्छ।
हो, म त हाल्दैन।
दिन्थ्यो क्या हामीले लोकल त घटाउँदो रहेछ नि त गाडीहरू।
अलिकति त्यहाँ फ्राई गर्ने, अलिकति चाहिँ
अहिले बिगासको छ अरे।
पछि
बिगासेले दिन्छ मासु।
ल जान्छु काका।
हो ल अघि लगाइहाल्यो।
जम्मैलाई पठाउँछन् त्यो बाटो हिँड्नेलाई कोहीसित डराउनु होइन।
जाऊ।
उसलाई हिँड्नु मन लाग्ला अरे।
दिदीको साथ पठाउ गरेर जान्छ त्यो।
एकपल्टै
होइन, अस्ति नै माथि घर जाँदा फ्रुटी किनिदिएको।
ए
यो त मेलमा जाँदा त स्वाक्कै त्यहाँ पस्यो।
पुरानो के छ त कतै सौदा लाग्छ है।
पुनः गाउँ खालि बेलुका मात्रै आउँछ।
से हो।
जेठालाई त ल आशीर्वाद
ए ए काका नमस्ते। यहाँ मासु बनाएको भिडियो गर्नु लाग्यो नि।
डोगोले छोड्न
बन्द काका बन्द।
जानु त्यहाँ पानी
ए
आउन पानी त्यो ननान्दा गिराएछ है, त्यो खाएको
त्यो
गिराएछ पानी।
यो त कति हेर्नुहुन्थ्यो
त्यो लोकल हो कि कोइलर र?
कोहीले भन्दै थियो।
हाम्रोमा नि आउनु पर्यो, गिरा नै आउनु सक्छ नि। खानु त बाँच्ने नि धानी
दिने जान्न
जान्छ नि, जाला नि।
जाने।
बुहारीले
गएन नि
घर बनाएर कोठा बाँड्न छ भने चाहिँ तर बस्नु हुन्छ, यहीँ बस्नु आउँदो हुन्छ।
यहीँ गाउँै ठिक हुन्छ क्या अहिले त।
पहिले हो, पहिले यहाँ गरेर।
सानो दादा हुर्किएको छ, तपाईँको सालै हुर्केको। नमस्ते, ल ल आशीर्वाद छ है त्यहाँनिर।
ल त्यो नानीलाई दियो त। छैन पो।
दिनु त होइन।
ए हो।
आफूले भेट्दा भेट्दा क्याराटीलाई दिलन भयो भन।
पिरो भएर त नि बजेको लुगा डल्ने हो त।
आफ्नो लुगा यसो गरे अन्त टुन्डा।
अँ
त्यो सिकाइदिनु त अरे।
ल हाम्मा यो हाम्मा गर त।
त्यसो गर्ने हो त अनि बजेकोमा पो।
त्यो गर्ने आमा बाबु कति बाटो।
यसले यसो गर्ने पो त, यसो गर्ने हो।
बोजैको नानामा अब
गुल्ले जान्छ।
पोल्ला
ल यो हाम्मा गर सन्चो
यो खा, यो खा।
टक्के त मासु
अर्गानिक खाना, साग, अचार,
भातलाई त नदेखाउनु छोडेछ अहिले भित्र प्रेसर
भात, साग अर्गानिक, अचार आगोमा पाकेको। निन्दाउनुलाई चाहिँ हेर्दा अहिले उठाएको त यो।
धेरै सुत्छ।
डर लागेर यति मसला बना, मसला साबुन हुन्छ के बोल्दैन, आफ्नो लुगा भन्दै झोला पर्छ नि त त्यो गाडीमा होला। यसलाई केही देउनु न, खिचा खिचाइ चाहियो बिन्नु नि खिचा खिचाइ।
मलाई नि फाप्छ कुखुरा त,
अलिकति फाप्न भयो मरे झन् त्यो छत्ताउनेलाई राखेर झन् धोन लगाएको यता भालेर पछि त्यो चोले खायो रे, चोले खायो रे।
ससानो हुन्छ मलाई नि।
कान्छी जाने त ऊ त्यो डिलमा त किरिप्पे खाएको। अब बन्द पऱ्यो आउन क्या
आउँछ आउँछ नि।
डोडो
सही त्यो आमाले किन माउरी
बाहिर यसरी यस्तो पो त खाना खाने त,
यसो रहेछ त कहाँ खान्छ कोम्लो छ
यसरी पो त खाना खाने तरिका त, अर्गानिक तरिका। अझ टक्क जिब्रोमा लाग्छ।
छ बाली छ पहिला
साग, अचार,
ल
मासु। आमालाई यति खाने मासु
बनाइजान्छ।
तँलाई नि बुकको
भयो, मलाई त्यहीँ राखिदिनु। बाबाको रक्सी, हाम्रो बाबा, आमा, छामाले मासु राख्दै हुनुहुन्छ।
कोम्लो छ साह्रै कोम्लो छ
म त उस भनेर बनाएँ।
कान्छौ खै त कान्छौ।
बेग्लै भएको छ।
ल ल खटाउनु
यो अर्गानिक। ओहो, मुही पनि अलि खाए हामीलाई
तँलाई मासु अलि
कति
मुही।
अब पाँच खाने बेला सुतिछ
मलाई फोटो
ल मलाई नि हिँड्ने त ल त नि खानु त।
दिनु होला नि।
ढिँडो मासु यसरी खाएको खास दिन्छ त होइन। बाबाको ढिँडो रक्सी पनि देखाइदिएँ।
दिनलाई थोक राख्न
घाममा बसेर यता देखाइदियो, घाममा बसेर टक्क कोदोको ढिँडो,
बाबा
गोलभेडाको अचार।
गोलभेडाको अचार यस्तो टप टप पारेर, त्यहाँबाट फेरि साग नि खाएर कस्तो मिठो छ। अझ यहाँ मुही देखाइ, ए यस्तो बाक्लो मुही छ,
मै हो
दुध आउँदैछ, के खानु के राख्नु।
पऱ्यो भने भैँसीलाई नदिनु, आफूले पकाएर ऊ तिउन बनाएर खानु, त्यो जस्तो हुन्छ
माछा
करी
करी जस्तो।
खटर खुटुर थियो का
निकै हेर्नु खै, अलिक सजिलो बस्न।
को म लौ त नि
के अरे आज बल्ल खाना मिठो मलाई त बाबै अस्ति कति मिठो मलाई।
यो गाउँको तिखर पानीको खाना हो नि त।
अझ गोलभेडा खा
खानेकुरा दियो भने मसित अरे भने आमालाई खोजा।
गाउँको
क्यामेरा कहाँ पर्छ। बन्तुरो है साथीहरू, एउटाको आमाजीले दिएको मिठो छ बन्तुरो।
बोलाउनेले दाउरा काट्दै आएछन्, दाउरा काट्दै आएछन् बोलाउनेहरूले।
ए सर्कन्ट अन्डा के के भयो
हजुर।
कापुक्चा कापुक्चा देखो पछि लगाएर त सकिन्न का।
सकिन। गाउँमा फर्सी खा बाहिर घाममा राखिदियो, कुहिँदैन कुँदैन कुँदैन। हेर्दा सुकेको छ फर्सी। यसलाई भन्छ भकुम्लो। है साथीहरू, यो चाहिँ अमिलो हुन्छ। यो पेट दुखेको बेला, आउँ परेको बेला औषधि हुन्छ यो।
एकदम अचुक औषधि हो यो। यो चाहिँ अमिलो हुन्छ। यो भकुम्लो हाम्रो कान्छाबाले टिपेर राखेको, मैले पनि पाउने भएँ भकुम्लो। यो अचार खान अनि यो पेट दुखेको बेलामा, पखाला लागेको बेला, आउँ परेको बेला यसले एकदम औषधि गर्छ। यो आयुर्वेदिक औषधि, प्राकृतिक औषधि हो यो। भकुम्लो कान्छाबाले जङ्गलबाट टिपेर ल्याएको।